हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई जीके स्टडी च्यानलको यो नयाँ अर्को भिडियोमा। आज हामीले नागरिक लगानी कोष सहायक चौथो तहलाई लक्षित गरेर नेपालको भूगोल सम्बन्धी 10वटा प्रश्न उत्तर लिएर आएका छौँ। हामी टपिक वाइज जानेछौँ। आज डे 1 हो, ढिला नगरी लागौँ प्रश्न उत्तरतिर। प्रश्न नम्बर 1 मा भनिएको छ, धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? साथीहरू, यहाँहरूले उत्तर गेस गर्नुहोला। अप्सन नम्बर कमा भनिएको छ 3 भागमा, खमा 2 भागमा, गमा भनिएको छ 5 भागमा र घमा 4 भागमा भनेर भनिएको छ। 3, 2, 5 र 4 भागमा मध्ये कुन कति भागमा हो त साथीहरू? यहाँहरूले पक्कै पनि गेस गरिसक्नु भएको छ र यहाँहरूको उत्तर सही भयो भएन हामीले हेरौँ। धरातलको आधारमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ, जुन अप्सन नम्बर क सही भन्न आएको छ। धरातलको आधारमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ साथीहरू। र अर्को रहेको छ, हिमाली प्रदेश कति उचाइमा अवस्थित छ? हिमाली प्रदेश कति उचाइमा अवस्थित छ? अप्सन नम्बर कमा रहेको छ 5000 देखि 8848 मिटरसम्मको उचाइमा रहेको छ। खमा रहेको छ 4000 देखि 8848 मिटरको उचाइसम्म र गमा 3000 देखि 8848सम्मको उचाइसम्म र अप्सन नम्बर घमा भनिएको छ 6000 देखि 8848 मिटरसम्मको उचाइमा भनेर भनिएको छ। हिमाली प्रदेश कति उचाइमा छ त साथीहरू? अप्सनहरूको आधारमा अप्सन नम्बर ग सही हुन जान्छ। यहाँ 3000 देखि 8848 पोइन्ट समथिङ रहेको छ। यति उचाइमा हिमाली प्रदेश अवस्थित रहेको छ साथीहरू। पक्कै पनि यहाँले यो उत्तर मिलाउनु भयो होला भन्ने हामी आशा गरेका छौँ। र अब प्रश्न नम्बर 3 तर्फ लागौँ। 3 मा भनिएको छ, नेपालका हिमाली जिल्ला कतिवटा छन् भनेर भनिएको छ। नेपालको हिमाली जिल्ला कतिवटा छन्? अप्सन नम्बर कमा रहेको छ 24वटा, खमा 21वटा, गमा 20वटा र 25वटा मध्ये कतिवटा हुन् त हिमाली जिल्लाहरू साथीहरू? यहाँले पक्कै पनि उत्तर गेस गरिसक्नु भएको छ र मिलाइ पनि सक्नु भएको छ। नेपालका हिमाली जिल्ला भनेर 21वटा रहेका छन्, जुन अप्सन नम्बर ख सही हुन जान्छ। नेपालमा 21वटा हिमाली जिल्लाहरू रहेका छन्। र 4 नम्बरमा प्रश्न रहेको छ, म्याग्दी जिल्लालाई हिमाली जिल्लामा कहिले वर्गीकरण गरिएको हो? म्याग्दी जिल्लालाई हिमाली जिल्ला भनेर वर्गीकरण कहिले गरियो साथीहरू? यहाँ अप्सनहरू रहेका छन्। अप्सन नम्बर कमा 2075 फागुन 19, खमा 76 फागुन 19, गमा 77 फागुन 19 र घमा 78 फागुन 19। यी चारवटा अप्सनहरूमध्ये कुन अप्सन सही हो त साथीहरू? यहाँहरूले गेस गर्नुपर्ने हुन्छ 4 सेकेन्डभित्र। म्याग्दी जिल्लालाई कहिले हिमाली जिल्ला भनेर वर्गीकरण गरियो? अप्सन नम्बर क, ख, ग मध्ये र घ मध्ये कुन चाहिँ सही हो यहाँहरूले मिलाउनु पर्ने हुन्छ, गेस गर्नुपर्ने हुन्छ। र साथीहरूले मिलाइसक्नु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, यसको सही उत्तर हो 2075 फागुन 19 गते म्याग्दीलाई हिमाली जिल्लामा वर्गीकरण गरिएको हो। र 5 नम्बरको प्रश्न रहेको छ, हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ त साथीहरू? अप्सन नम्बर कमा रहेको छ 30 देखि 50 किलोमिटरसम्म, खमा 35 देखि 60 किलोमिटरसम्म, गमा 25 देखि 50 किलोमिटरसम्म र घमा 40 देखि 80 किलोमिटरसम्म। क, ख, ग र घ मध्ये कुन अप्सन सही हो त साथीहरू? हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ भन्ने प्रश्नको र यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ग, 25 देखि 50 किलोमिटरसम्म हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ रहेको छ। र प्रश्न नम्बर 6 मा जाउँ साथीहरू, हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? अप्सनहरू रहेका छन्। अप्सन नम्बर कमा 5, खमा 3, गमा 2 र घमा 1। हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ख, 3 भागमा विभाजन गरिएको छ साथीहरू, जसमध्ये रहेको छ मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल गरेर हिमाली प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ। र अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा भनिएको छ, पहाडी प्रदेश समुद्री सतहदेखि कति उचाइमा रहेको छ भनेर भनिएको छ।
पहाडी प्रदेश समुद्री सतहदेखि कति मिटरको उचाइमा रहेको छ? अप्सन नम्बर कमा रहेको छ 1200 देखि 6000 मिटरसम्मको उचाइमा, खमा रहेको छ 1000 देखि 1600 मिटरको उचाइमा, गमा 800 देखि 2000 मिटरसम्मको उचाइमा र घमा भनिएको छ 600 देखि 3000 मिटरको उचाइमा। यहाँहरूले यी चारवटा मध्ये एउटा अप्सन गेस गर्नुहोला। पहाडी प्रदेशको उचाइ समुद्री सतहदेखि कति रहेको छ? र यसको सही जवाफ रहेको छ अप्सन नम्बर घ, 600 देखि 3000 मिटरसम्मको उचाइमा पहाडी प्रदेश रहेको छ। र अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 8, पहाडी जिल्लाको सङ्ख्या कति रहेको छ? पहाडी जिल्लाको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर कमा रहेको छ 35, ख 40, ग 45 र घ 50। पहाडी जिल्लाको सङ्ख्या कति रहेको छ? क, ख, ग र घ मध्ये एउटा अप्सन यहाँले चुज गर्नुपर्ने हुन्छ। र हेरौँ, पहाडी प्रदेशमा रहेका जिल्लाको सङ्ख्या 35 रहेका छन्। 35वटा जिल्ला पहाडमा रहेका छन्। अब प्रश्न नम्बर 9 तर्फ लागौँ। चुरे पर्वतको अधिकतम उचाइ कति छ? चुरे पर्वतको अधिकतम उचाइ कति छ? सबभन्दा उचाइमा रहेको चाहिँ चुरे पर्वतको ठाउँ कुन हो त साथीहरू? यहाँहरूलाई पक्कै पनि यो थाहा छ होला र त्यो कति उचाइमा रहेको छ भने पनि यहाँहरूले अब गेस गर्नुपर्ने हुन्छ। चुरे पर्वतको अधिकतम उचाइ कमा रहेको छ 1663 मिटर, खमा रहेको छ 1763, गमा रहेको छ 1863 मिटर र घमा रहेको छ 1963 मिटर। क, ख, ग र घ मध्ये कुन अप्सन सही हो त साथीहरू? ओके, हेरौँ यहाँले मिलाउनु भयो भएन। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ग यसको सही उत्तर हो। 1863 मिटर चुरे पर्वतको अधिकतम उचाइ रहेको छ। अब अन्तिम प्रश्नतर्फ लागौँ। अन्तिम प्रश्न रहेको छ, नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार भनेर चिनिन्छ? नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार भनेर चिनिन्छ त साथीहरू? यो त एकदम इजी क्वेसन भइहाल्यो, यहाँहरूलाई थाहा छ होला। अप्सन नम्बर कमा भनिएको छ हिमाल, खमा पहाड र गमा तराई रहेको छ। हिमाल, पहाड, तराई मध्ये कुन क्षेत्र अन्नको भण्डार हो त साथीहरू? यहाँलाई पक्कै थाहा छ होला। यसको सही जवाब पनि यहाँहरूलाई थाहा भएकै हो अप्सन रहेको छ अप्सन नम्बर ग, तराई क्षेत्र नेपालको अन्नको भण्डार भनेर चिनिन्छ। हस् त साथीहरू, अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।